नेपाल आमालाई राज संस्था र चाहिँ संविधान संशोधन अथवा राज्यलाई हामी के भनिरहेको छौँ भने संशोधन गर्नुहोस्, पहिला राजा सहितको चाहिँ संविधान प्रजातन्त्रको व्यवस्था गरौँ। यो नक्कली गणतन्त्रमा अब तपाईँहरू यो खोल ओढेर मखुन्डो लगाएर तपाईँहरू अब यो गणतन्त्रको नाम नदिई धावा नदिनुहोस्, किनभने यहाँ 1 करोड जनताहरू भोकभोकै छन्, 80 लाख युवाहरू तपाईँको चाहिँ खाडीमा छन्, पसिना तर तर तपाईँ 40-50 तला 100 तलाको चाहिँ बिल्डिङहरूमा चाहिँ पसिना काटेर बाक्सामा आइरहेको अवस्था छ। तर अब यहाँ यिनीहरू नक्कली गणतन्त्र, म एउटा शहीद परिवारको मान्छे,
ओहो,
के छ, उसले ठिक बोले हो?
यसले ठिक बोले जस्तो लाग्छ हौ। कस्तो लाग्छ तपाईँलाई? ओहो।
एकदम उहाँको प्रश्न बोलेको कुराहरूमा एकदम ठिक छ, किनभने यो आवाज उठ्नुपर्छ। त गणतन्त्र नक्कली भन्नु चाहिँ अलिकति असभ्य जस्तो लाग्छ मलाई। गणतन्त्र आफै एउटा नियम सकली हो, गणतन्त्र नै हो होइन, त गणतन्त्र नक्कली होइन। तर जुन व्यक्ति जुन दारी दाजुले उठाएको प्रश्न छ नि, कुरा छ नि, उठाएको मुद्दा छ नि, युवाको कुरा भयो होइन, विभिन्न कुराहरूको भोकमारी कुराहरू भयो, डेफिनेटली भोकमारी छ। युवाहरू विभिन्न ठाउँबाट होइन विभिन्न देशमा पलायन भइराख्नु भएको छ, नेपालमा रोजगारी सिर्जना नभएको कारणले गर्दाखेरि एकदम राम्रो प्रश्न छ है यो, राम्रो कुरा उठाउनु भएको छ है। ल फेरि सुनौँ है त। ल
बेपत्ता परिवारको मान्छे होइन, जो यो व्यवस्था ल्याउनलाई हाम्रा परिवारहरूमा जस्ता हजारौं परिवारहरू आज बेपत्ता छन्,
यस हो, गुड, यही हो खोजेको, यही हो नेपाली जनताले, हो हो हो। फेरि हेर्छौँ,
33,000 मान्छेहरू आज बेपत्ता छन्। आज प्रचण्ड प्रधानमन्त्री हुनुभयो, केपी ओली प्रधानमन्त्री, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, शेरबहादुर, अत गणतन्त्रका त यिनीहरू न
हो हो, केपी ओली नै प्रधानमन्त्री भएकै हो अहिले, डेफिनेटली भएकै छ होइन, केपी ओली सर हुँदै हुनुहुन्छ, तर प्रचण्ड नै भएकै हो। तर बाबुराम चाहिँ एकचोटि हुनुभयो, तर बाबुराम प्रधानमन्त्री हुँदाखेरि नेपाललाई यति विकासमा लानुभयो कि होइन, सलोट छ बाबुरामलाई, किनभने बाबुराम जस्तो प्रधानमन्त्री हुनुपर्छ होइन, बाबुराम जस्तो प्रधानमन्त्री हुनुपर्छ।
हो, सही हो। हो हो,
तर प्रधानमन्त्री एकचोटि भएर पनि उहाँले धेरै राम्रो काठमाडौँलाई एकदम डेकोर बनाउनु भयो क्या होइन।
एकदम सोलिड उहाँलाई।
अहिले जुन काम भइरहेछ बाबुरामको पालामा, बाबुरामको भिजनद्वारा काम भइराखेको छ।
हो, एकदम।
ओके, let's start फेरि।
यिनीहरू काङ्ग्रेस हुनुहुन्छ, उहाँहरू न काङ्ग्रेस न एमाले न माओवादी, कुनै
यस तिनवटा पार्टी, न काङ्ग्रेस, एमाले, न माओवादी होइन, तर तिनटै पार्टीले राम्रोसँग काम नगरेको भएर साथीहरू फ्रस्ट्रेसन भएर राजा चाहियो भनिराखेको छ है।
यस।
फेरि
वादी हुनुहुन्छ। वर्ग सङ्घर्षको चाहिँ उहाँहरू के छ भने शत्रु, उहाँहरू चाहिँ के हुने शत्रुताको व्यवहार गर्नुहुन्थ्यो पहिला होइन। विशेष गरेर काङ्ग्रेसले चाहिँ वर्ग शत्रु, काङ्ग्रेसले एमालेलाई वर्ग शत्रु, एमाले काङ्ग्रेसलाई वर्ग शत्रु। अहिले उहाँहरू लुट्नको लागि यो देश नक्कली गणतन्त्र, विदेशीले लादेको, पश्चिमा र भारतले लादेको गणतन्त्रलाई तपाईँको चाहिँ आज नेपाली जनतालाई बेकुफ बनाउनलाई उहाँहरू छन्, नेपाली जनतालाई बेकुफ बनाइराख्नु भएको छ। आज कोही पनि चाहिँ यहाँ तपाईँको चाहिँ नबुझ्ने जनताहरू कोही छैन। राष्ट्र अन्तर्राष्ट्र नै यहाँको माहौल सबै बुझ, नेपाली जनताको संविधान होइन। हामीले 2072 सालमै कुल्चेको संविधान हो, जलाएको संविधान हो। 2072 साल आश्विन 3 गते 3 कुनेबाट 22 घन्टा कस्टडीमा बस्न पनि हामी पुग्यौँ, हामीले लग्यौँ। हामी त्यो संविधान चाहिँ जलाउनुपर्छ भनेर हामी
संविधान आफैमा नराम्रो छैन, संविधान राम्रो छ, तर संविधानको दायराभित्र हाम्रो नेता टाउके भनाउँदा साथीहरू नबसेको कारणले गर्दाखेरि होइन आज यो देशमा यो विखण्डन भइराखेको छ, मान्छेहरू मन विभिन्न मतहरू भइराखेको छ र यही कारण हो संविधान चाहिँ नराम्रो छैन है साथीहरू, संविधान राम्रो छ। संविधान धेरैजना बसेर, धेरैजना व्यक्तिहरू बसेर, धेरै पोख्त मानिसहरू, धेरै होइन विद्वानहरू बसेर बनाएको संविधान हो, एउटा पार्टीले बनाएको संविधान होइन। संविधानमा सबै कुरा राम्रो छ, संविधान is the best संविधान हो। तर संविधानलाई चाहिँ काँधमा राखेर नहेर्दाखेरि यो विधान, यो विधान होइन, यो भ्रष्टाचारी धान भइराखेको छ है।
हो,
ल
सही कुरा
बानेश्वरको संसद भवन अगाडिसम्म जान हामीलाई कस्टडीमा लगियो र हाम्रो आवाजहरू मरेन, हामीलाई कसैले गोली हानोस्,
साथी, अब त्यतिखेर तपाईँहरू संविधान च्यात्न हिँड्नुभयो, कसले राख्छ त बाँकी? यत्रोजना दनौदो गरेर विभिन्न कुरा गरेर होइन मान्छे विभिन्न मारेर देशमा शान्ति आएको छ र संविधान निर्माण गरौँ, राम्रो संरचना बनाऊ, राम्रो तरिकाले अगाडि बढौँ भनेर संविधान खाका कोरियो। तपाईँहरू संविधान च्यात्ने भनेर आएपछि कसले हाल्दैन त्यो यार, त्यो त मुही भए त हालिदिन्थे, त्यो कुरै त्यो होइन।
हो। हो, एकदम सही है।
हो त नि, यो त डेफिनेटली हुने कुरा हो नि यार।
हो
तपाईँले एउटा राम्रो काम गर्नुहोस् त, तपाईँको कामलाई भताउनु पारौँ त होइन, त्यो त कसले हाल्दैन, तपाईँलाई म त हाल्ने जसले नि हाल्छ नि, तपाईँले हाल्दै हुन्छ होइन।
हो हो
त्यसमा चाहिँ अगाडि नबढौँ। ल
कसैले हामीलाई लगेर कस्टडीमा राखोस्, तर यो विचार मर्नेवाला छैन। हाम्रो राष्ट्रवादीहरूले छैन। राज संस्था राजा भोलि चाहिँ को आउनुहुन्छ को आउनुहुन्न, हाम्रो महाराजको सरकारलाई उहाँलाई हामीले आह्वान त गरेका छौँ, तर उहाँले केही भन्ने पक्ष छैन। अब उहाँ आउने कि नआउने वा भोलि
ए यी त्यो झुटा कुरा नगरौँ क्या साथीहरू। राजाले केही भनिबक्सिया छैन, को आउने को आउने, राजाको पैसामा चलिराखेको आन्दोलन जस्तो सबैजनाले बुझिराखेका छन्। अस्ति नै एकजना साथीले भनिरहेको थियो, यो बाइकमा पेट्रोल कसले हालिदियो? राजाले हालिदियो। होटलमा कहिले क्यान्टिनमा भात कसले खुवाउँछ? राजाले खुवाउँछ होइन। यदि राप्रपा पार्टीलाई पैसा नदिएको भएदेखि राप्रपा पार्टी आउँछ त्यत्तिकै? राप्रपासँग के को पैसा छ होइन?
आउँदैन।
कहाँबाट पैसा आउँछ राप्रपासँग? छैन नि।
छैन
राप्रपासँग एक रुपियाँ पैसा पनि हुँदैन, किन सरकारले गएको छैन, अहिले भ्रष्टाचार पनि गर्न पाइरहेको छैन होइन।
छैन।
यदि अब नेताहरूको पेन्सन आउँछ भने आउँदै आउँदैन होइन। पार्टीले खर्च गर्न सम्भावना छैन, तर राजाको पैसा हो यो सबै होइन।
हो।
यदि राजाको चाहिँ पैसा यदि खर्च नभएको भएदेखि साथीहरू तपाईँहरू बोल्न सक्ने क्षमता म छैन होइन। तर यो त आन्दोलन जरुरी पनि छ, मैले आन्दोलनको विरोध गर्न खोजेँ होइन, तर यथार्थ घटनाभित्र रहेर तपाईँले बोलेको शब्दलाई एउटा रियाक्सन त दियो है।
उहाँको निर्णय कुरा हो, तर राज संस्था, संवैधानिक राज संस्था, प्रजातन्त्र र राज संस्था सँगै लिएर जानुपर्छ। बीपी कोइरालाले जुन बेला मिलमिलापको भावना लिएर आउनुभयो नि 2033 सालमा होइन, त्यो मिलमिलापको भावना देशै सिद्धिने भयो र राजाको गर्दन तल मेरो चाहिँ गर्दन माथि भनेर त्यतिखेर बीपी कोइरालाले भन्नुभयो होइन। प्रजातन्त्र र राज संस्था बिना यहाँ कुनै पनि नङ र मासु बिना चाहिँ तपाईँको यो चल्दैन।
बीपी कोइरालाले त हृदयदेखि त्यसो भने कि भनेनन् होइन, तर गर्दनमा खुकुरी राख्दाखेरि कसले चाहिँ राजालाई मुनि राखेर म माथि पर्छु भन्थ्यो होला होइन। एउटा भन्ने पाटो हो भने ठिक छ। एनिवे जस्ट इन्टरटेन
त्यो चाहिँ इँटा र ढुङ्गो र माटोबाट मात्रै गाह्रो स्थापित हुन्छ।
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। जसरी कमल थापामाथि एउटा प्रश्न उठ्ने गर्छ, उहाँ जसरी गणतन्त्रको बेलामा उहाँ मन्त्री हुनुभयो, उप प्रधानमन्त्रीसम्म हुनुभयो उहाँहरू होइन, तर अहिले फेरि राजतन्त्रको माहौल आउँदाखेरि उहाँ राजतन्त्रतिर लाग्नुभयो, राजसंस्था फर्काउनेतिर लाग्नुभयो भन्ने जुन आरोप लागिरहेको छ, उहाँहरूको नेतृत्वबाट यो आन्दोलन सफल हुँदैन, युवाहरूलाई नेतृत्व दिनुपर्छ भन्ने जुन कुराहरू अहिले उठिरहेको छ, यो विषयमा के छ तपाईँको धारणा?
हो।
होइन, यहाँको प्रश्नको लागि धन्यवाद। हामीले सधैँभरि मान्छेलाई नकारात्मक सोच्नु हुँदैन। त्यो बेलाको परिस्थिति के थियो भने माहौल, राजा बुद्धको चाहिँ एउटा बुद्ध बनिदिनु भयो, हाम्रो बुद्धको देश हो नि। महाराज सरकार त्यो दिन त्यतिखेर कठोर बन्दी बसेको भए यिनको आज दुर्दशा हुन्थ्यो, यिनीहरू सबै खोरमा हुन्थे। यो गणतन्त्रलाई तपाईँको स्थापित
बुद्धको देश भन्ने गर्दाखेरि तर बुद्ध जन्मिएको देश चाहिँ हो, तर बुद्धको देश अब भन्न मिल्छ मिल्दैन त्यहाँतिर म गइनँ, तर बुद्ध यस ठाउँमा जन्मेका चाहिँ हुन् है। बुद्ध एउटा व्यक्ति थिए, असल व्यक्ति थिए, उनी एउटा पछाडि सबैले बुद्ध भगवान् भनेर बुझे होइन, किनभने बुद्ध जन्मेको देश चाहिँ हो होइन। तपाईँ पनि एउटा जस्तै अहिले त तपाईँ बुद्धिस्ट हुनुहुन्न होइन, तपाईँ एउटा पहिला बुद्धिस्ट मान्ने तामाङको छोरा हुने होइन। एक्ज्याक्ट, सही सही सही। ल
सही हो।
गर्न चाहिँ भद्र सहमति भनेर 5 बुँदेको सहमति भएको देखिन्छ त्यहाँ। अहिले हामीलाई सर्वविदित विदित भइसक्यो नि। त्यो 5 बुँदे सहमतिमा त्यही 47 सालको संविधानले यिनीहरूलाई बिउताएर यिनीहरू चाहिँ तपाईँको विघटन भएको संसद चाहिँ महाराज सरकारले चाहिँ बिउताइदिइबसेको होइन। त्यही राजाले चाहिँ गणतन्त्र भित्र यिनीहरूलाई त्यो सदनमा जङ्गलमा बसेका 83 चाहिँ 80 83 83 जनालाई चाहिँ ल्याएर संसद बनाउने, उनीहरू चाहिँ जङ्गलमा बसेर दुनियाँका घर फोरेर ब्याङ्क लुटेर नेपाल सेना, नेपाल प्रहरी, नेपाली जनता
ब्याङ्क चाहिँ लुटेकै हो है केटाहरूले, हो ब्याङ्कको पैसा चाहिँ चोरेकै हो, लुटेकै हो होइन। त्यही पैसा लुटेर माओवादी अलि हिरो भए हो होइन, केही छैन।
हिरो कुरा सही हो अहिले चाहिँ।
तर माओवादी नआएको भए तर यी नेपालमा अलिकति यस्तो गाह्रो थियो कि त्यतिखेर होइन, तर माओवादीले राम्रो काम पनि गरे होइन।
यी गाह्रो गरे हो, सही हो, सही
तर माओवादीले यस्तो मान्छेलाई टार्गेट गरेको थियो कि जो भद्र भलाद्मी छ, जो शोषक सामन्ती छ, ती मान्छेहरूलाई चाहिँ पत्ता साफ गरिदियो के होइन। माओवादीले गरेको त्यही त हो नि होइन, माओवादीले गरेको काम एकदम।
कुरा एकदमै एकदमै एकदमै।
माओवादीले यति राम्रो काम चाहिँ गर्यो, तर माओवादी एउटा खम्बा चाहिँ थियो त्यो कुनै बेला थियो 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 थियो।
थियो, अहिले पनि के गर्ला
अब त केन्द्र मात्रै रहिरहेछ, तर हेरौँ अब यो 84मा खै अब रविले जितिसके जस्तो छ।
है। हो।
र तपाईँको बुर्जुवा शिक्षा भन्दा तपाईँको चाहिँ गुरुहरू, सन्तहरू, ब्राह्मणहरू, पण्डितहरूलाई चाहिँ कुन चाहिँ कत्लेआम चाहिँ यिनीहरूले चाहिँ छ्याछ्या बनाउँदै, यिनीहरूले चाहिँ झुन्डाउने काम र मार्ने काम छ्याछ्या बनाउँदै बम चाहिँ तपाईँको गाडीमा तपाईँको चाहिँ जिउँदा मान्छेहरू 60-70 जना चाहिँ एउटा गाडीमा हिँडेका बम आएर ध्वस्त बनाए चितवनमा।
दबाई ठोक्यो बुढाले त।
त्यो बेला हेर्नुहोस्, अब यस्ता घटनाहरू यिनीहरू चाहिँ उच्छृङ्खलबाट अन्तर्राष्ट्रको चाहिँ भिजनमा लिएर आएर चाहिँ नेपाललाई चाहिँ विदेशमा बेच्ने नेताहरूलाई चाहिँ अब हामी साथ दिन सक्छौँ? हामी सक्दैनौँ। त्यसले गर्दाखेरि कमल थापा भनेको एउटा कुरा म टुङ्ग्याउँछु, कमल थापा भनेको राजा, त्यसले गर्दाखेरि राज संस्था अनिवार्य हुनुपर्छ र हामी शान्तिपूर्ण शान्ति चाहन्छौँ र उनीहरूलाई
सुन्नुहोस् है,
के भन्छ फेरि राज संस्था?
छिटोभन्दा छिटो सम्झौतामा एउटा गोलमेज सम्मेलन गरेर राष्ट्रवासीहरूलाई चाहिँ एउटा निकास दिने काममा यी भ्रष्टाचारी दलाल नेताहरूलाई चाहिँ कानमा परोस् र यो सम्झौतामा आउनुहोस् तपाईँहरू पहिलो कुरो र सम्मानपूर्वक भन्छु।
के ल्याउँछ त्यसले संस्था? ए ल्याउँछ, ल्याउँछ, के ल्याउँछ?
तर भोलि हामीलाई दमन गर्दै गयो भने दही जमाना हामी बस्दैनौँ। कुन अवस्थामा जानुपर्छ त्यो अवस्थामा हामी राष्ट्रवादीहरू लड्न तयार भएर
के दही जमाएर बस न, खाऊ दही खाऊ।
ए यार दही जम्यो भने त डेरी बनाउनु पर्छ त होइन?
हो,
दही, ए साथीले के भनेको यार, दही जमाएर ठिक छ यार, हाम्रो डेरी छ, तपाईँ दही जमाउनुहोस्, हामी ल्याउँछौँ किनेर, के फरक पऱ्यो त होइन?
दही हो, जमाउनुहोस्
ल दही जमाउनुहोस्, दिनमा 2-3 बाल्टिन जान्छ हाम्रोमा पनि होइन, ल्याउनु हामी ल्याएर बेचौँला, के फरक पर्दैन।
ले दही
दही जमाउँदै गर्नुहोस् यार, तपाईँ दही चाहिँ मिठो बनाउनुहोस् है।
अलि
नेपाल आमाको तयार छौँ हामी।
हैन, हामीले के भनेको कुराहरूलाई समीक्षा गरेर
ए यिनी को हुन् फेरि?
हो।
भोलिको दिनमा कसरी अगाडि बढ्ने भन्ने हाम्रो
हो यिनी फेरि राजावादीमा कहाँबाट पुगे यार यिनी?
कहाँबाट आयो फेरि यो थोप्लो?
यो मान्छे त ल। ए साथीहरू, यो मान्छेलाई कसरी चिन्नुहुन्छ तपाईँहरू है?
हट,
कुन तरिकाले चिन्नुहुन्छ? म पेस्तोल बोकेर हिँड्ने मान्छे पनि जस्तो लाग्छ है।
ओहो आयो आयो हो, पिस्तोलले खतम पार्छ।
हो
यो आन्तरिक बैठकमा यो चाहिँ पत्रकार सम्मेलन जस्तो कुनै पनि निर्णय सुनाउन लागे जस्तो सबै पत्रकार
आमामामामामा,
हेर केटी भन्छ कम छैन।
महोदयज्यूहरूको चाहिँ एक
वा डिओजी हो कि डिओएन हो भन्ने मलाई थाहा छैन होइन। यदि डिओजी हो भने भोग्नु पर्यो साथी, यदि डिओएन हो भने
अँ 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 हिँड्नु पर्यो।
भनेर हिँड्नु पर्यो। तर यो दुई तरिकाको भेष चाहिँ अब यो अचप्पे अपाच्य भाषा आइरहेको थियो मलाई, तर प्रयोग नगर्नु जस्तो लाग्यो।
हो,
हेर्दै जानुहोस् है, उहाँलाई कुन रूपले चिन्नुहुन्छ तपाईँहरूले, प्लिज।
खालको त्यो मैले त्यो भिडभाड मात्रै देखेँ अगाडि।
सुरुवातबाटै उपस्थिति बढाइदियो,
नै त्यो राम्रो होइन। हाम्रो यहाँ निर्णय बैठक भइसकेपछि अनि बल्ल हजुरहरूलाई हामीले निर्णय सुनाउनु पर्थ्यो।
बल्ल आउनु पर्यो
तर हाम्रो यो सुरुवातको बैठकमै हजुरहरू सबै पत्रकार महोदयहरूले यो बैठकको कुराहरूलाई कसले आफ्नो कुरा पोखिरहेछन्, कसले के कुरा राखिरहेछन्, एक प्रकारको आन्तरिक छलफललाई यो मिडिया मार्फत जानु हुँदैन भन्ने मात्र विवाद हो, अरू केही होइन। अहिले यहाँ हाम्रो अरू त्यस्तो
तिम्रै ठाउँमा राख,
भनेको यो एउटा
एक आपसमा नेतृत्वमा
तिम्रै ठाउँमा राख।
एक खालको बन्द सत्रलाई
तानातान खाटा
अँ
चाहिँ पब्लिक गरियो, त्यही हिसाबले चाहिँ यहाँ मनमुटाव सुरु भयो।
यो गर्न हुँदैन थियो। अहिले मात्र यति भनायो पत्रकारज्यूहरूलाई मनमुटाव कसरी भन्नुहुन्छ? हाम्रो अब बैठक फेरि सुरु छ, हामीले यति चाहेको हो कि यो हाम्रो
होइन यस्ता मान्छे होइन, के भन्नु दर्शक मित्रहरू, उहाँलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अँ
धेरै ठुलो काण्ड मच्चाएको मान्छे एकचोटि उहाँले होइन, तर कतिलाई स्मरण शक्ति स्मरण छ कि छैन,
अरूलाई गर्नु पनि नदिने।
आन्तरिक छलफल, आन्तरिक मिटिङलाई अहिले बाहिर सार्वजनिक गरेर यो मिटिङ हुँदैन।
त्यसो गुरु तपाईँहरूले एउटा धारणा राख्नु भएको होला पक्कै पनि नेतृत्वलाई लिएर, नेतृत्व यो नेतृत्वबाट चाहिँ सम्भव
खोइ कसरी गुरु भन्ने हो, गाह्रो पर्यो त मलाई त।
छैन भनेर युवाहरूले भनिरहेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ?
नै नेतृत्व सम्भव छैन भन्ने कुरामा अब हामीले अग्रज आदरणीय हामीले मानेको सबैभन्दा ज्येष्ठ नागरिक हाम्रो यो अभियानमा उहाँको अर्थ उपदेश र उहाँहरूको चाहिँ नि मार्गनिर्देशनमा हामी युवाहरूले काम गर्ने भने हो।
तपाईँको
तर
बस यिनले के भनेका भनेदेखि सबैहरूको अग्रज हामीले मान्ने गरेको एकदम होइन, मान्ने गुन्ने एकदम पाएको को त राजा सरकार हो, ज्ञानेन्द्र सरकार हो होइन। त्यही भएर अघि एकजना साथीले भन्नुहुन्थ्यो राजा त केही चुप्प बस्नु भएको छ, यिनले कुरो खोले त अहिले, कुरो खोलेन यिनले होइन। यिनीभन्दा अग्रज को छन् त अहिले? अब के केपी ओलीसँग आएका हुन् त यिनी, के प्रचण्डको आएका हुन् त यिनी होइन, कि अब यिनले शेरबहादुर देउवाको कुरा सुनेर आएका हुन् त? होइन, डेफिनेटली होइन यार, होइन, अभियसली होइन।
होइन,
किनभने यिनी त राजाको कुरा सुनेर आएका हुन्। अघि एकजना साथीले एउटा कुरा भन्नुभयो, अर्को साथीले अरू कुरा भन्नुभयो, यिनीहरूमै दोमत छ, एकमतको कुरा छैन होइन।
छैन।
र कसरी हामी राजतन्त्र आओस् होइन भन्ने र स्वागत गर्ने योग्यको हामी कसरी हुन सक्छौँ त यार? हे तेरिका, यो दुई धारको तरबार भयो।
धार्मिक दृष्टिकोणबाट धार्मिक र मर्यादित र अनुशासित ढङ्गबाट
धार्मिक कुरा गर्दै गर्दाखेरि यी मान्छेले तर आधार्मिक विचार यिनीसँग छ क्या, होइन। यी धार्मिक मान्छे त हुन्, विचार त छ यिनीसँग, तर पनि यिनको कामले गर्दाखेरि साह्रै अधार्मिक भएको छ है।
हो,
तर मैले होइन, यिनको काम चाहिँ अहिले अधार्मिक कुरा भएको छ। एनिवे सुनौ है।
हामीहरूले पनि भोलिको दिनमा यो आन्दोलनलाई चाहिँ हामीले तुइन दिँदैनौँ, हामी छौँ नि।
तुइन दिँदैनौँ।
त्यसले मात्रै गरेर हुन्छ
के पाँडो हो र?
अनि त्यसले अनि
के भैँसीले गरेको आन्दोलन हो र? के ब्याउने भैँसीहरूले गरिरहेको आन्दोलन हो र तुइने भने?
त्यसले मात्रै गर्न खोजे
त तुइने होइन, बाख्राको बथानले गरे जस्तो छ त यार, प्या प्या गरेर आन्दोलनलाई कमजोरी बनाउने कारणै यस्ता यस्ता मान्छे अगाडि ल्याएर हो क्या।
हुँदैन। हो हो,
हिन्दू सम्राट, हिन्दू सेना लगायतका जति पनि धार्मिक सङ्घ सङ्गठन छ तपाईँहरू हुनुहुन्छ।
हाम्रो धार्मिक सङ्गठन मात्रै नभएर तमाम राष्ट्रमा
साथीहरू, मलाई के भन्न मन लाग्यो भने आज हिन्दू सेना, हिन्दूको अग्रज व्यक्ति भनेर उहाँलाई कतिले चिन्नुहुन्छ होला, आफ्नो ठाउँमा छ।
चिन्नुहुन्छ।
तर होइन, हिन्दू साथीहरू अरू एकदम बेस्ट हुनुहुन्छ, बेस्टमा हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो गर्दै राख्नु भएको छ, ठिक छ। तर उहाँले चाहिँ एकचोटि उहाँको त्यो एउटा उसले गर्दाखेरि चाहिँ सबै मान्छेले नराम्रो असर चाहिँ परेको छ है। किनभने उहाँलाई एकदम बेस्ट भन्न चाहिँ मिल्दैन, किनभने
रहनुभएका राष्ट्रवादी र हिन्दू अधिराज्य चाहिन्छ भन्ने हामी सबैको मतलब यसमा यो अभियानमा चाहिँ यो नेतृत्वबाट कार्य भएन भने पनि हामी धार्मिक दृष्टिबाट पनि, किनभने धर्मलाई अगाडि लगाइएको छ यो अभियानमा,
धर्मलाई होइन यार, मान्छेलाई ल्याउन हौ। मान्छेले गर्ने कार्य त मान्छे गरौँ न यार, किन धर्मलाई अगाडि ल्याउने हो?
अनि धर्मलाई अगाडि
धर्मले अगाडि ल्याएर के फाइदा छ र भने? मान्छे ल्याएर अगाडि ल्याएर व्यवस्था राम्रो ल्याउन, सबैजनाले हात दिए साथमा साथ दिइहाल्छन् नि।
हो, सबैजनाले साथ दिन्छ।
मान्छे रह्यो भने पो धर्मको कुरा गरौँ के, मान्छे नरह्यो भने धर्मको कुरा हुन्छ।
धर्म
अनि चाहिने कुरा बोल्नु अपाच्य भयो यो शब्द।
धर्मले नै राजालाई विष्णु रूपमा राजगद्दीमा राख्ने हाम्रो यो मतलब यो शास्त्रीय मर्यादाको कुरा हो।
चुप लागा, तिमीलाई यो कुरा सुकाउ घाममा।
हो
विष्णु, ए राजा कसरी विष्णु हुन्छ यार?
हो।
कुन तरिकाले विष्णु हुन्छ राजा? ल भन्नु त साथीहरू,
त्यो हुनाले हामी के भन्छौँ भने यो विषयमा भोलि नेतृत्ववर्गहरूबाट यो कार्य हुन सकेन भने पनि हामी धार्मिक तरिकाबाट भक्ति आन्दोलन मार्फतबाट
विष्णुको रूपमा राजा ल्याउने भन्ने कुरो चाहिँ छोडा बाबु, होइन? बाबु चाहिँ नभन्नु, किनभने तपाईँ मभन्दा धेरै सिनियर हो।
जेठो।
यसो शब्दको लागि सरी। के भन्न चाहन्छु भने राजाले आफ्नो दाईलाई मार्ने व्यक्ति को हो र मार्ने सन्तान को हो भन्ने कुरा चाहिँ पत्ता नलागिकन चाहिँ नेपाली जनताले राजा आउनुपर्छ भनेर स्वागत गरेर हुन्छ जस्तो लाग्दैन मलाई।
लाग्दैन।
किनभने आफ्नो शाखा सन्तान सिद्धाउने होइन, त्यहीँभित्र ज्ञानेन्द्रको परिवार पनि त्यहीँ भएको, वीरेन्द्रको परिवार पनि त्यहीँ भएको, एकै ठाउँमा होइन, छानी छानी गोली हानी हानी अनि वीरेन्द्रको परिवारलाई मात्रै मारिराखेको छ, ज्ञानेन्द्रको परिवार चाहिँ मारेको छैन।
अनि
ज्ञानेन्द्र आफू चाहिँ पोखरा घुम्न गएको कुरा छ त्यतिखेर होइन, आफ्नो अरू परिवारलाई पठाएर त्यहाँ होइन, त्यहाँ रहस्यमय घटना भएको छ त्यो दिन होइन, जेठ 19 गते 58 साल कुरो हो। तर यहाँ राजालाई अहिले विष्णुको अवतार दिन चाहिँ मिल्दैन साथी हो। राजा कतै राक्षस पो छन् कि है, विचार गरौँ है साथीहरू, जस्ट मेरो रियाक्सन मात्रै।
छ कि विचार गरौँ है, म त रुन्छु।
पनि सबैलाई समेटेर हामी राजा र धर्म र यो राज संस्था स्थापनामा हामी लाग्नेछौँ।
तर अहिले यो पछिल्लो समय देखिएको एउटा ल्याप्सेस नि, जस्तो
यो तुइन दिँदैनौँ हामी।
फेरि तुइने कुरा गरे यार, यो त पाडै रहेछ नि बाह्र।
कि नेतृत्वहरूको नेतृत्वमा केही कार्यकर्ताहरू आए तापनि हिन्दू धर्म मान्नेहरूको खास गरेर धर्मगुरुहरूको उपस्थिति अलिकति कम नै देखियो। किन चाहिँ धर्मगुरुहरू या धर्ममा लागेकाहरू अलिक कम आए जस्तो लाग्छ?
अब
सुनौ सुनौ एकचोटि फेरि।
यसको कुरा सुन
त्यो एउटा हामीले समेट्नलाई चाहिँ अलिकति समय नपुगेको र त्यो तयारी नभएको कारणले हो।
भनेको धर्मभन्दा
ए यार कस्तो कुरा गरेको यार, पत्रकार महोदयले सोधिरहनु भएको छ यो अभियानमा हिन्दू साथीहरूको कमी छ, धेरैजना हिन्दू साथीहरू हुनुहुन्छ, धेरैजना हिन्दू जमात छ, तर थोरै मात्रै उपस्थित छ। हिन्दू साथीहरू चाहिँ सबैजना राजा ल्याउनुपर्छ होइन, हिन्दू राज संस्था जोगाउनुपर्छ भन्ने अभियानमा छन् भनेर प्रश्न सोधिरहनु भएको छ।
भनेर
हाम्रो महाशयले चाहिँ के जवाब दिइरहनु भएको छ भने यो जानकारी नभएको कारणले गर्दाखेरि थोरै मान्छे उपस्थित भइराख्नु भएको छ, सबैलाई समेटेका छैनौँ भन्नुभएको छ। ए बाबा ठाकुरले नेपालमा राजा आउनुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, हिन्दू साथीहरूलाई कतिलाई जानकारी नै छ होइन, प्रश्न तरिकाले होइन।
अँ, उम्,
तर सबैलाई राजा ल्याऊ भनेको छैनन् क्या साथीहरू, यो कुरा बुझ्नु पऱ्यो कि सबैजनाले राजा ल्याऊ देश बचाऊ भनेको छैनन् के।
उम्,
हामीलाई गणतन्त्र व्यवस्थापन ठिक छ, हामीलाई यति मात्रै ठिक गर्नु पर्यो कि गणतन्त्र व्यवस्थापनलाई राम्रोसँग कार्यान्वयन गरेर माथि भएका टाउकेहरूले होइन जनतालाई होइन घाँस बाँस कपासको आफ्नो अधिकारको कुरा दिनु पर्यो, विकासको क्षेत्रमा फड्को मार्नु पर्यो होइन भनेर मात्रै जनता फ्रस्ट्रेसन भएको हो क्या।
उम्, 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 उम्। छ पर्छ।
तर राजा ल्याउनु पर्छ, राजालाई राजगद्दीमा राख्नुपर्छ, फेरि राजालाई गाँजा खाएर मताउँदै हिँडाउनु पर्छ भन्ने चाहिँ कसैले भनेको छैन है साथीहरू।
अँ, गर्छ पर्छ, कसैले पनि हुँदैन। ए ठिकै ठिक हो।
तपाईँहरू जस्तै राजाको करोड रुपियाँ खाएर यताउता हिँड्ने साथीले भन्नुभयो होला, तर म पनि कुनै बेलामा राजा ल्याउनुपर्छ भन्ने पक्षमा हुन्छु, किनभने जब यिनीहरूले कुमार्गमा हिँड्छन् नेताहरू होइन, तर अहिले चाहिँ राजा आएर पनि फेरि कसलाई राजा बनाउने भने ज्ञानेन्द्र सरकार वृद्ध भइसक्नुभयो, त्यही होला सेरे केपी शेरबहादुर प्रचण्ड जस्तै होइन, उहाँ पनि अवस्था।
उम्, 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 उम्,
अब उहाँको छोरो पनि वृद्ध भइसक्नुभयो, साँच्चै अब उहाँलाई गाँजाले तान्दै ठिक छ, उहाँले गाँजा ताने गाँजाले उहाँलाई ताने थाहा छैन होइन, उहाँ के गर्ने अब कतातिर गएर कसले झेलमा थुन्दैन कहाँ के गर्ने थाहै छैन, के गर्ने त अब राजाको अब पारसको छोरोको कुरा गर्नुभयो होला, पारसको छोरोको कुरा अब के गर्नुहुन्छ उहाँलाई राजनीतिको रहे थाहै छैन होइन।
उम्। थाहा छैन हो। अँ, हो।
कसलाई राजा बनाउने साथी हो?
अँ,
अब राप्रपाले राजा बनेर भन्नुहुन्छ हुँदैन नि, तर पनि तर सबैको विचारमा राजा छैन के है।
उम्, उम्, छैन हो।
तर आन्दोलन गर्नुभयो ठिक छ, राम्रो छ, यिनीहरूलाई राम्रो सन्देश जाओस् भन्ने मेरो कामना हो।
उम्, हो होस्।
एकैछिन सुनौ, थोरै 2 मिनट
सुनौ सुनौ।
माथि राजनीतिले राखेको
हाम्रो मनसाय त्यो होइन, हाम्रो मनसाय त्यो होइन
तपाईँहरूलाई उपेक्षामा राखेको छ भन्ने कुरा फिल भएको छ।
नै। हामी
एकैछिन,
भनेको यति बुझ्नुहोस्, यो हिन्दू अधिराज्य स्थापनाको लागि अन्तिम शस्त्र भनेर हामीलाई ठान्नु होला हजुरहरूले, किनभने।
उहाँहरूले तपाईँलाई
ठिक छ ठिक छ, अन्तिम संस्था अब ठिक छ, थाम्दै गरौँ ल, केही समय भएन होइन।
अँ, उम्,
तर साथीहरू यो आन्दोलनमा तपाईँहरू जुन साथीहरू गइरहनु भएको छ, तपाईँहरूको निरन्तरता रहोस् होइन, तपाईँहरू कति सक्षम हुनुहुन्छ, ठिक छ, केही छैन।
उम्, उम्।
एनिवे आजको रियाक्सन कस्तो रह्यो हेरेर प्रतिक्रिया कमेन्ट दिनु होला प्लिज। कसैलाई केही चित्त दुखेको छ भने क्षमा चाहन्छौँ। त्यहाँ कमेन्ट लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। Thank you, धन्यवाद सबैजनालाई। एनीबडी रियाक्सनबाट रियाक्सन चाहिँ हुन्छ, जसको पनि हुन्छ है। ओके ओके, जय।